गएको दिनहरूमा हामीले यो क्रिसमसको बारेमा अनि हिजो पनि हामीले सुन्दै थियौँ कि क्रिसमस चाहिँ के हो त, एउटा परम्परागत रूपमा भएको ती घटनाहरूलाई लिएर हिजो हाम्रो ब्रदर क्रिस्चियनले दिँदै थियो। अनि साँच्चै नै आज हाम्रो जीवनमा हामी धेरैचोटि झुक्किन्छौँ। अनि यो क्रिसमस चाहिँ आज हामीले, म हिजो यसो हेर्छु, धेरैजना मानिसहरू आज हामीले जति मनाउँछौँ एकदमै खुसियालीले मनाइरहेको हुँदछौँ, तर त्यो चाहिँ अलिकति फरक जस्तै लाग्यो मलाई। अस्ति त्यो हिस्ट्री सबै बुझ्दाखेरि म धेरै थिएन, तर पनि हेर्दछौँ भने विशेष यदि हामीले बिब्लिकल्लीमा जान्छौँ भने आज हामी त्यो कुरालाई चाहिँ स्वीकार गर्नु नै पर्छ। तर यदि बिब्लिकली छैन भने त्यति साह्रो जोड चाहिँ दिनु पर्दैन जस्तो मलाई लाग्यो। अनि हामीले जति पनि यो रुखहरूमा हामीले ती घरमा सजाउँछौँ, अनि यो चाहिँ मैले अलिकति वाहियात जस्तै लाग्यो। अनि हिजो मैले मिसेससँग नै त्यही कुरा गर्दै थिएँ, हामी चाहिँ एकदम एक्साइटेड भएर राख्न खोजिरहेछौँ, तर यो चाहिँ खासै केही जस्तो लागेन है मामा भन्दै भन्दै थिएँ मैले। अनि त्यही कुरा चाहिँ मैले उस गर्दै थिएँ। अनि साँच्चै ती पुरानो यो कति 13औँ शताब्दीतिर, कति 18औँ शताब्दीतिर चाहिँ त्यहाँका मानिसहरू जुन चाहिँ नर्दर्न पार्ट अफ यो के भन्छ यो युरोपको त्यहाँको मानिसहरू चाहिँ अब त्यहाँ एकदमै खुसियाली हुँदाखेरि चाहिँ उनीहरूले चाहिँ आफ्नो रुखहरूमा एउटा त्यो आफ्नो प्राणीहरू के अरे त्यो के अरे बलि चढाएको अनि त्यो झुन्डाएको अनि मानिसहरू झुन्डाएको हामी देखिरहेको थियौँ।
युरोप,
अनि त्यो कुरालाई नै अलिकति मोडर्नाइज गर्दै गर्दै ल्याएर चाहिँ अहिले यो मानिसहरूले चाहिँ क्रिसमस ट्रीमा चाहिँ त्यो घोडाको उसहरू अनि त्यो विभिन्न त्यो डल्लो डल्लो के त्यो फलहरू झुन्डा, फलफुलहरू झुन्डाएको, त्यो प्लास्टिकको फल झुन्डाएको आज हामी देख्छौँ। अनि यो सबै अलिकति पहिलाको कुरा हेरेको त हामी अलिकति यसलाई चाहिँ त्यति साह्रो हामीले स्वीकार गर्नु पर्दैन है जस्तो पनि लागिरहेको थियो मलाई। अनि हुन त हामी त्यो गर्छौँ, तर रमाइलोको लागि गरिरहेका हुन्छौँ, जुन कुरालाई चाहिँ हामी मानिरहेका छौँ। तर पनि अहिले हामी पनि जुन विश्वासमा हामी चाहिँ पहिलो पुस्ताको मानिसहरू, हामीले पनि अहिले पुरानो परम्परालाई तोड्दै आएका छौँ। अनि जुन हामीले विश्वासद्वारा चाहिँ आज हामीले गरेको हाम्रो आफ्नै संस्कृतिहरू पनि छ। हाम्रो हिन्दूमा, बुद्धिस्टमा ती संस्कृतिहरूलाई हामीलाई नमन परेर हामीले तोडेका छौँ। अनि आज जुन कुरा चाहिँ ख्रिस्टको एउटा सही शिक्षा छ, तिन अनुसार चाहिँ हामी हिँड्यौँ भने चाहिँ राम्रो होला। अनि जस हामी चाहिँ एउटा बाइबल बेस अनि इन क्राइस्ट भएर चाहिँ हामी ख्रिस्टमा रहेर चाहिँ हामीले गऱ्यौँ भने त्यो चाहिँ राम्रो हुन्छ। अनि धेरैजना अहिले त्यो कुराहरूलाई चाहिँ मानिरहेको छ। आज त्यो कुरा चाहिँ आज संसारका मानिसहरूले पनि गरिपठाएको कुरा हामी पाउँदछौँ। अहिले हाम्रो घरमा क्रिसमस ट्री छैन, अहिले हामी भाटभटेनीमा हेर्छौँ, त्यहाँ विभिन्न सुपर मार्केटमा हेर्छौँ भने है कस्तो राम्रो, त्यो त हामी पनि राख्नुपर्छ भन्ने हुन्छ। तर आज संसारको मानिसले चाहिँ त्यो रमाइलो गरिरहेका छन्। त्यो कुरालाई हामीले कतिलाई अङ्गीकार गरेर हामी हिँडिपठाएका छौँ। र मुख्य कुरा चाहिँ आज हामीले चाहिँ यी कुराहरूमा मेन फोकस दिनुपर्ने आज ख्रिस्टको जीवन चाहिँ के हो त? आज क्रिसमस आज हामी मनाउँछौँ, येशू ख्रिस्ट आउनुभयो, तर उहाँ पहिला नै हुनुहुन्थ्यो। अनि यहाँ हामी लुकामा, हामी विशेष गरेर लुकाको पुस्तकमा, लुका मत्तीको पुस्तकमा हेर्छौँ भने उहाँ चाहिँ कन्याबाट जन्मेको हो, त्यो कन्फर्मै छ। अनि त्यस्तै हामी उहाँ लुका 1:21 हेर्दाखेरि उहाँ चाहिँ त्यहाँ 8औँ दिनमा खतना भएको कुरा पनि हामी पाउँदछौँ। अनि त्यस्तै गरेर हामी उहाँ जब 12 वर्ष हुनुभयो, त्यसपछि चाहिँ त्यहाँ विभिन्न मन्दिरमा मानिसहरूलाई शिक्षा दिएको है, त्यो कुरा हामी हेर्न सक्दछौँ। अनि उहाँ चाहिँ एउटा सिकर्मीको छोरा हो भन्ने कुरा पनि हेर्न सक्दछौँ। अनि उहाँ चाहिँ त्यो के भन्छ, त्यो यहुदिया, सामरिया, गलातियामा, त्यो गलालीमा पनि हामी गएको कुरा हामी पाउँदछौँ। अनि यी सबै कुरा हामी बाइबल प्रष्ट पाउँछौँ, यी कुरा त हामी विश्वास गर्छौँ। तर मेन कुरा आज क्रिसमस जसरी हामी सेलिब्रेसन गर्दैछौँ, अहिले प्री क्रिसमस, अनि आज मान्छेहरू एउटा रमाहट छन्। र मेन मुख्य उद्देश्य चाहिँ आज हिजो हामीलाई अर्को एउटा चित्र दिएको थियो, अनि गाईको गोठमा जन्मेको कुराहरू, अनि त्यो कुरा हेर्दै गर्दाखेरि हामी एउटा साधारण हुँदै हुँदै एउटा ज्ञानी मानिस कहाँसम्म पुगेको, त्यो ज्योतिषीहरूसँग सम्म त्यो भएको कुरा चाहिँ हामी हेर्दछौँ भने चाहिँ हामीले चाहिँ एउटा सुसमाचार जुन उहाँ चाहिँ आउनुभयो भन्ने कुरा चाहिँ हामीलाई थाहा दिनु चाहिँ आज हाम्रो निम्ति एउटा मुख्य कुरा हो। र त्यसैमा हामी रमाएर सबै कुरा गरिपठाउँ, अहिले त्यो वेस्टर्नाइज गर्नु चाहिँ अलिकति ठिक होइन कि भन्ने हिजोको त्यो सन्देशले मलाई पनि अलिकति छुएको थियो। अनि हामी चाहिँ अब आउने दिनहरूमा कसरी अहिले यसलाई हामी अझै व्यवस्थित गर्दै जाने, अनि अहिले यतिखेर हामीले डाइरेक्ट गर्दाखेरि त अझ हामी चाहिँ एउटा फेरि मार्टिन लुथर जस्तै हामीलाई फेरि यो त फेरि अर्कै हो कि भनेर हामीले सुधारवादी हो कि भनेर चाहिँ पनि आउन सक्छ, किन अहिले धेरै मान्छेहरूलाई त्यही कुरालाई चाहिँ फलो गरिरहेको छ। अनि हामीले चाहिँ एउटा साँचो सन्देशलाई चाहिँ मानिसका प्रवाह गर्दाखेरि चाहिँ अझै राम्रो आशिषमय हुँदछ। अनि विशेष गरेर त्यो आशिषमय चाहिँ जब हामी त्यो क्रिसमसलाई चाहिँ परमेश्वरको जुन इच्छा, परमेश्वरको योजना, परमेश्वरको जुन यो अनुग्रहमा चाहिँ हामी गरी पठाउँछौँ भने चाहिँ अनि आज हाम्रो जीवनमा चाहिँ धेरै आशिषहरू, त्यो सन्देशहरू सुनि पठाउँदछौँ। अनि त्यो सन्देश चाहिँ एउटा साँच्चै नै एउटा आशिषमय हुन सक्दछ। अनि यो कुरालाई चाहिँ अब हामी आउने दिनहरूमा एउटा रियलाइज गरेर कसरी एउटा गर्ने त्यो कुरा पनि हामी सोच्नुपर्ने मैले देखेको छु। आउनुहोस्, हामी यही कुरा हो मेरो चाहिँ।
क्रिसमस भन्दा चाहिँ अब हामीले के सोच्छ भने क्रिस्चियनहरूको एउटा आइडेन्टिटी पनि हो। अब सारा संसारले यो डिसेम्बर लागेपछि क्रिस्चियनहरूको फेस्टिभल आयो भन्छ, त्यो चाहिँ अब हाम्रो आइडेन्टिटी हो। हामी त्यो सोच्छौँ। अनि त्यही अनुसार हामीले अब त्यो गर्दै आएको त्यो डेकोरेसनहरू, अब लाइटिङहरू, चर्च डेकोरेसनहरू, अनि त्यो समयमा गिफ्ट एक्सचेन्जहरू, आफ्नो धर्म मान्दाखेरि जुन चाहिँ अब बडा दसैँ दिवाली भन्दाखेरि त्यो फेस्टिभलहरू मनाउँथ्यो, त्यसलाई हामीले छोडिसकेको छ। तर अब एज अ हामी इसाई भइसकेपछि पनि हामी एउटा गेट टुगेदर गर्नु, अब परमेश्वरमा रमाहट गर्नु, जब हामीले रमाउँछौँ त्यही मेसेज चाहिँ हामी अरूहरूलाई नबाँचेकोहरूलाई पनि दिन हामी त्यही गर्छौँ। हामी क्यारोलहरू खेल्छौँ। क्यारोल अब हामी इन्डिभिजुअल खेल्दैनौँ, हामी गाउँ गाउँमा गएर सबैलाई बोलाएर हामी त्यो गर्छौँ। अनि त्यो चाहिँ हामीले डिसेम्बरमा चाहिँ प्रायःले त्यही भन्छ नि। अब यदि हामीले अब अहिले हाम्रो कसरी स्टारहरू पनि हाम्रोतिर पनि त्यो चलनहरू आएको छ, क्रिसमस मनाउनु हुँदैन भन्ने टिचिङहरू सुरु भइसकेको छ। तर हामी चाहिँ के सोच्छौँ भने हामी इसाईहरूको भने त मैले अघि आइडेन्टिटी त्यो मेन डिसेम्बर हामी क्रिस्चियनहरूको चाड भन्छ। अब त्यसलाई हामीले यो जेनेरेसनमा बन्द गऱ्यो भने आउने जेनेरेसनले के भनेर चिनाओस्, त्यो हुने अब यो छ। सो हामीले चाहिँ अहिले के भन्छ भने अब जे अब अरूले जे भने पनि अब बाइबलमा त एउटा अहिले डेटहरू पनि त फिक्स छैन, केही छैन। त्यो हामीले अब जुन चाहिँ तोकेको छ पहिला त्यही गर्दै आएको छ। सो जे जसो भए तापनि हामीहरूको चाड हो अनि इसाईहरूको चाड हो। सो आज हामी मात्रै होइन, सारा संसारले मनाइरहेको छ। अनि आज हामी चाहिँ किन ब्याकवर्ड हुने होइन, आज हामीले किन त्यसलाई बन्द गर्ने, अनि हामी चाहिँ को बन्द गर्ने भन्ने कुराहरू पनि सवालहरू अब त्यो प्रश्नहरू भइरहेको छ। त्यही कारणले अब हामीले चाहिँ मनाउँदै आएको छौँ अनि हामीले अब जस्तो यहाँ मनाउँछौँ त्यस्तै मनाइरहेको छौँ उतातिर नि।
ए हजुर।
हजुर।
जस्तो हजुरहरूले यो डेकोरेसन गर्नु हुँदाखेरि प्रयोग गर्ने सामानहरू चाहिँ लगभग अरूले जस्तो गरिन्छ त्यस्तै नै होला है?
त्यस्तो हामीमा त्यो हाम्रोमा जे छ एभाइलेबल त्यही गर्छौँ।
जस्तै ए हजुर।
न त्यो not necessary त्यो अब त्यो जस्तो हामीले पाउँछ अरूमा होइन। हाम्रोमा अब जसरी बिहाहरूमा डेकोरेसनहरू भएको छ अहिले होइन, अब योहरू हुन्छ नि सिम्पल, हामीमा जे जे कुराहरू छ त्यही कुरा अब जे एभाइलेबल हुन्छ वरिपरि त्यही लिएर त्यही गर्ने हो।
वर्षौँदेखि मनाउँदै आएको, गर्दै आएको कुरालाई एकैचोटि अब चेन्ज गर्नु पनि समस्या हुन्छ। चेन्ज गर्नै पर्दाखेरि हामीले 25 डिसेम्बरलाई पनि हामीले प्रश्न गर्नुपर्ने हुन्छ। बाइबलमा कहीँ पनि 25 डिसेम्बर लेखेको छैन। 25 डिसेम्बर किन मनाइयो भन्ने को पछाडि पनि अर्को एउटा छुट्टै हिस्ट्री छ। 25 डिसेम्बरमा चाहिँ एउटा ग्रिकहरूको त्यो सूर्यलाई मान्ने चाड उनीहरूले मनाउँथ्यो होइन। अनि उनीहरू चाहिँ पुरै ती व्यक्तिहरू चाहिँ अब क्रिस्चियन भएको कारणले गर्दाखेरि अब त्यो चाडलाई चाहिँ त्यो दिनलाई चाहिँ उनीहरूले क्रिसमसको रूपमा मनाएको कुरा हामी पाउँछौँ। अब त्यस्तै सोच्ने हो भने 25 डिसेम्बर पनि एउटा क्वेसनेबलै छ। हामीले किन 25 डिसेम्बरै मान्ने? 25 डिसेम्बरमा त ग्रिकको त्यो सूर्यलाई मान्ने चाड थियो।
भन्ने प्रश्न आउँछ। त्यस कारणले गर्दाखेरि हामीले यी सबै कुराहरूमा यी सबै कुराहरूलाई प्रश्न गर्नुभन्दा पनि हामी क्रिसमस किन मनाउँछौँ भन्ने कुरालाई चाहिँ हामीले बेसी फोकस दिनुपर्छ कि भन्ने जस्तो चाहिँ मलाई लाग्छ। किनभने हामीले यो कुराहरूलाई राखे पनि यसलाई हामी पुजेका छैनौँ नि, हामी पुज्दैनौँ। जब हामी यो कुराहरूलाई पुज्न थाल्छौँ, क्रिसमसको अर्थलाई बिर्सेर यो सबै कुराहरूलाई पुज्न थाल्छ, I think प्रश्न चाहिँ त्यहाँ उठ्छ, हामीले यी कुराहरूलाई पुजिरहेको छौँ कि येशूलाई पुजिरहेका छौँ? किनभने हामीले यो सबै कुरा डेकोरेसनको लागि मात्र हामीले युज गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यी सबै कुराहरूलाई प्रश्न गर्नुभन्दा अगाडि हामीले यो सबै कुराहरू बुझ्नुपर्छ। 25 डिसेम्बरलाई पनि हामीले प्रश्न गर्नुपर्ने हुन्छ। 25 डिसेम्बर नै किन मनाउन सुरु गर्यो भनेको पछाडि पनि छुट्टै एउटा सांसारिक ब्याकग्राउन्ड नै छ। किनभने 25 डिसेम्बरमा चाहिँ ग्रिकहरूले चाहिँ ग्रिक अथवा यहुदी होइन, ग्रिक अथवा रोममा चाहिँ उनीहरूले त्यो सूर्यलाई पूजा गर्ने एउटा ठुलो चाड उनीहरूले मनाउँथ्यो।
रोम चलन।
जब उनीहरू सबैजना क्रिस्चियन भयो अनि त्यो दिनलाई चाहिँ एउटा क्रिस्चियन के भन्छ एउटा पछि क्रिसमसको रूपमा उनीहरूले मनाउन सुरु गरेको। ती सबै कुराहरू चाहिँ अब एकैचोटि हामीले राम्रो अध्ययन गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब यहाँ इलाममा पनि एउटा कन्ट्रोभर्सी जस्तो भयो। हाम्रो पास्टरले पाँचवटा त्यो के भन्छ पाँचवटा मुख भएको तारा युज गर्नु हुँदैन, त्योभन्दा कम गर्दा पनि भयो, त्योभन्दा धेर गर्दा नै भयो। अनि हिजो हामी झर्ना हामी पनि छलफल गर्दै थियौँ, के भन्छ वास्तवमा ताराको त कुनै मुखै हुँदैन होइन, त्यो त मान्छेको इमेजिनेसन हो मात्रै हो, यहाँबाट हेर्दाखेरि त्यस्तो देखेको मात्रै हो, त्यसको त कुनै स्वरूपै हुँदैन भनेर हामीले छलफल पनि गऱ्यौँ। यी सबै कुराहरूमा हामी भुल्ने कि अब क्रिसमसको रियल मिनिङलाई लिएर अगाडि बढ्ने भन्ने कुरा पनि भएको थियो। यो सबै कुराहरू चाहिँ एउटा छलफलको विषय हो अनि एउटा थियोलोजिकल डिबेट पनि हो। अब यसलाई हामीले हाम्रो हुनसक्छ अब हिजोको वक्ताको आफ्नै सिकाउनु पर्ने कुराहरू थियो होला, तर अब हामीले त्यसलाई सिधै कपी गर्ने कि यसलाई एकदमै भित्री रूपमा गहिरो रूपमा अध्ययन गरेर गर्ने कि नगर्ने भन्ने विषयमा छलफल गर्ने भन्ने विषय चाहिँ मलाई जस्तो लाग्यो।
खासमा यसको एउटा हिस्ट्री रहेछ, अनि त्यो हामीले म पनि हेर्दै थिएँ, अनि त्यो हेऱ्यौँ। अनि त्यसको साइडमा त्यहाँनिर अरू डेकोरेसन छ, ट्रीहरू, अनि त्यसको अनि अलिकति एउटा स्टारको हेऱ्यौँ। अनि त्यहाँनिर तपाईँहरूले आगो बाल्ने चिम्नी देख्नुहुन्छ, अनि त्यसमा त्यो जुन चाहिँ मोजाहरू झुन्ड्याएको छ, अनि त्यसको हिस्ट्रीहरू हामीले हेर्दै थियौँ। अनि त्यो पछाडि क्रिसमस ट्री अनि ट्रीलाई सजाउने विषयमा त्यो पश्चिमेली चलनहरू कसरी बस्यो अनि त्यसको हिस्टोरिकल ब्याकग्राउन्डहरू के छ त्यो हेर्दै थियौँ। अनि यहाँ त्यस पछाडि हामीले अरू गिफ्टहरू दिने अनि धेरैजसो अहिले पश्चिममा पनि एउटा यो ठुलो सेलिब्रेसन जस्तो पनि, अनि धेरैजसो चाहिँ खानपिनमा एकदमै बढी ध्यान जाने अनि त्यो चलनहरूको कुराहरू चाहिँ हामीले हेर्दै थियौँ। अनि विशेष गरी यो सबै जुन चाहिँ हामीले प्रयोग गरिराखेका छौँ, अनि एउटै उद्देश्य चाहिँ विशेष गरी यो सबै चाहिँ एउटा टुल्सहरू हो, यसलाई आधार बनाएर हामीले क्रिसमस म्यासेज हामीले दिनुपर्ने अनि कसरी दिइराखेका छौँ भन्ने कुराहरूमा यो कुराहरू हुँदै थियो। अनि यसमा हामीले पर्सनल खालको अवधारणाहरू बनाउँदै थियौँ। अनि विशेष गरी अब यी सबै कुराहरू कति विज्ञान बिब्लिकल छन्, अनि त्यो अनुसार हामीले कुन चाहिँ कुरालाई फोकस गर्ने। अनि अहिले हामीले यो अलिकति के भन्छ छलफलको विषय हामीले ल्याउन खोजेको चाहिँ जे होस् यो बेलादेखि नै हामी आफैले पनि हाम्रो फोकस अभियसली पनि अहिलेसम्म परमेश्वरको वचनअनुसार बाइबलमा छ, तर पनि हामीले यो कुराहरूलाई चाहिँ के भन्छ यो सजी सजावट अनि हरेक कुराहरूलाई पनि हामीले एक हिसाबले एडप्ट गर्दै लिइराखेका छौँ। अनि तर यो चाहिँ एकदमै बाइबल मार्फत हो कि या बिचमा हामीले अरूहरूले ल्याएको चलनलाई हामीले प्रयोग गऱ्यौँ, अनि जसको कारणले गर्दाखेरि चाहिँ एक किसिमको दोष छ। साँच्चै नै यो चाहिँ वेस्टर्न एउटा कल्चर, अनि अर्को चाहिँ विशेष गरी प्यागन यो कतिवटा उसहरू।
हुन्छ, सबैजनालाई जय मसीह। मलाई चाहिँ क्रिसमस भन्नु हुँदाखेरि भन्दा पनि यहाँ हिजोको वचनबाट चाहिँ यहाँ विशेष गरेर चाहिँ लुका 2:30-32 हेर्दाखेरि चाहिँ कि ज्योति दुई प्रकारको ज्योति हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले आशिष पाइरहेको थिएँ। अनि त्यसपछि अनि अहिले क्रिसमस भनेर क्रिसमस पनि अब सबैजनाले क्रिसमस मानिरहेको छौँ है, सबैजनाले एकदम उज्यालो झिलिमिली पार्ने, क्रिसमसलाई बुझेकोले पनि मानिरहेको छौँ, नबुझेकोले पनि मानिरहेको छौँ। अनि यो बेलामा चाहिँ अनि मलाई चाहिँ यो 32 पदले चाहिँ एकदमै आशिषमय पनि मिल्यो। अनि यो दुई किसिमको ज्योति रहेछ यहाँ, अन्य जातिहरूलाई प्रकाशको निम्ति ज्योति र तपाईँको जाति इजरायललाई महिमाको निम्ति ज्योति भनेर यहाँ लेखेको रहेछ। अनि हामी चाहिँ अन्य जाति भए पनि हामी चाहिँ इजरायली जाति हौँ। हामी चाहिँ येशू ख्रीष्टको महिमाको ज्योति उदाइसकेको छ भन्ने त्यो खुसियालीको तरिकाले चाहिँ हामीले अब घरमा सजाउँछौँ, घर सफा गर्छौँ अनि बत्ती बाल्छौँ जस्तो मलाई लाग्यो आफूले आफूले नि त्यो वचनलाई एकदमै उ गरिरहँदाखेरि। अनि कतिपय अवस्थामा चाहिँ हामी विश्वासी भए पनि यो अरूले गरेको देखेर प्रकाशको निम्ति, उज्यालोको निम्ति मात्रै बालिरहेको हो कि पनि जस्तो पनि अलिकति चुनौती पनि लाग्यो है। अनि यहाँ बत्ती पनि दुई प्रकारको छ, येशूको जन्मको उसमा बत्ती त्यो सिमियोनको स्तुति गानमा। अनि यहाँनिर 31 पदमा जो तपाईँले सबै मानिसहरूको सामुन्ने तयार पार्नु भएको छ भनेर, अनि यो ज्योति चाहिँ सबै मानिसहरूको निम्ति तयार पार्नु भएको छ। अनि मानिसको बुझाइमा चाहिँ आफ्नो आफ्नो तरिकाले बुझ्ने, आफ्नो आफ्नो तरिकाले बुझेर उ गर्ने मात्रैमा फरक छ, तर ज्योति एउटै हुन्। ज्योति परमेश्वरले नै, येशू ख्रीष्टले नै, येशू ख्रीष्ट जन्मिँदा हुँदाखेरि जुन ताराले उज्यालो त्यो प्रकाशको बाटो देखाउनु भएको थियो, अनि त्यो ज्योति चाहिँ एउटै हुन्, येशू ख्रीष्ट नै हुनुहुन्छ। अनि त्यो ज्योति मानिसले अनि यहीँ पनि बाइबल अनुसार दुई तरिकाको ज्योति छ भने अहिले मानिसहरूले बुझाइमा पनि दुई तरिकाको ज्योतिहरू बुझेर गरिरहेको छन्। कसैले उज्यालोको निम्ति गरिरहेको छन् भने कसैले भित्रदेखि नै हाम्रो घरमा, हाम्रो घरानामा, हाम्रो परिवारमा येशूको जन्म भएको छ, येशूको जन्म हुन आँटेको छ, त्यो ज्योति उदाएको छ भनेर हामीले यशायाहको 9:3 अनुसारको त्यो ठुलो ज्योति आफ्नो परिवारमा छाएको छ भने त्यो क्रिसमस ट्री चाहिँ सधैँ क्रिसमस सजाउनु पर्दैन, सधैँ आफ्नो हृदयमा सजाइरहेको कुराहरू हुन्। अनि यो क्रिसमसमा चाहिँ आज हामीले पनि अब एकदमै ज्योति एकदम खुसियालीकोले सजाएको हो जस्तो चाहिँ मलाई लाग्छ। अनि त्यस्तो त्यो हामीले परम्परा चाड जस्तै मानेको हो जस्तो चाहिँ मलाई लाग्दैन। आफ्नो आफ्नोले खुसीले एकदमै जसरी हाम्रो दिलभित्र एकदमै खुसी हुन्छ नि त्यसरी नै अब हामीले यो बाहिर अब सजाएको हो जस्तो चाहिँ मलाई लाग्छ। अनि मैले चाहिँ त्यति मात्रै बुझ्यो, नबुझेको चाहिँ अनि हाम्रो पास्टर बुवाले बुझाइदिनु होला। जय मसीह।
मलाई नि केही भन्न अनुभव बटुल्न, अनुभव सेयर गर्नलाई मन लाग्यो। अनि हामी जुन एउटा पश्चिमी कल्चरलाई नअँगाल्दै आएका पनि होइनौँ, हामी कतिले बुझेर पनि गऱ्यौँ, कतिले नबुझेर, प्रायः जसो नबुझेरै गर्छौँ हामीले। अनि के अरे यो हरेक कुरामा चाहिँ नि अनि हामीले अलिकति अर्काको फलो गर्नुभन्दा नि के हो त भन्ने कुरो अनि हामीलाई परमेश्वरले चाहिँ ज्ञान बुद्धि दिइसकेपछि हामीले त्यसलाई फलो पनि गर्नुपर्छ। र अनि यहाँ धेरै किसिमका अनि हामी इसाईहरू छौँ। अनि यसो अब के अरे पहिला अनि हामी मैले धेरै 6-7 वर्ष पहिला अनि दसैँमा कार्यक्रम राख्ने अवस्था थियो। अनि मैले भन्थेँ अब त्यो हामी दसैँमा कार्यक्रम अनि राख्नु हुँदैन भन्दा भन्दा कतिपयले भन्नुहुन्थ्यो होइन, अनि हाम्रा नानीहरूलाई चाहिँ खल्लो लाग्छ अरूकोले चाड मान्दाखेरि भनेर अनि हामीले राखेका अन्त त्यहाँ ठुला ठुला खसी काट्ने प्रवृत्तिहरू पनि थियो है, त्यो एउटा देखासेखी जस्तो। र हामी चाहिँ पक्कै भन्नुपर्दाखेरि एउटा अनि साँच्चै भन्नुपर्दा अनि एउटा बर्थडे मनाउने कुराहरू पनि अनि यो पश्चिमी समाजबाटै आएको कुरा हो। हामी त्यो अब म केही पनि भन्न चाहन्न, त्यसलाई आफ्नो स्वेच्छा हो होइन। अनि क्रिसमसकै कुरा गर्नु पर्दा चाहिँ नि हामीले येशू ख्रीष्ट यस संसारलाई कसरी चाहिँ अनि उद्धार र मुक्ति दिन उहाँ जन्मिनु भयो। अनि अहिले हामीले यसो यो समय हेऱ्यौँ भनेदेखि कतिपय अनि हामी अलिअलि थोरै सजावट पनि गरौँ, नगर्ने होइन, गर्न सकिन्छ। अनि पाहुना पासालाई बोलाउँ, त्यो पनि अब ठिकै गर्न सकिन्छ। अनि बाटोघाटोमा हुन्छन् कति दुखी गरिबहरू, जसरी येशू ख्रीष्ट चाहिँ यस संसारमा अनि एउटा उद्धार र मुक्ति दिन आउनुभयो। अनि उनीहरूको चाहिँ अब के रहेछ त वेदना, कस्तो रहेछ कुराहरू, अनि कुन अवस्थामा रहेछन् भनेर चाहिँ त्यो बढी त्यस्ता कुराहरूलाई हामीले फोकस गऱ्यौँ भने पक्कै पनि हामीलाई परमेश्वरले दिए जस्तो क्रिसमस चाहिँ हाम्रो मनबाट हुन्छ होला। त्यस कारणले गर्दा हामी ठ्याक्कै यसलाई नमनाउँ भन्न त म भन्न चाहन्न होइन। अनि दिलकुमारले सरले पनि भन्नुभयो, अनि शर्मिलाजीले पनि भन्नुभयो, त्यस कारणले गर्दा यसलाई चाहिँ अलिकति कता परिमार्जित गरेर ल्याउने हो कि भन्ने कुरो चाहिँ मलाई लाग्छ है, फेरि मेरो कुरा होइन। अनि हामी सबैले चाहिँ के गर्दा ठिक हो त, कस्तो कुरो हो त भन्ने कुरो चाहिँ अनि हामीले बुझेर त्यसलाई फलो गर्नु चाहिँ उचित जस्तो लाग्छ। धेरै लामो के भनौँ होइन, अनि हामी गरौँ एक आपसमा सेलिब्रेट गर्ने काम थोरै, त्यसलाई ठ्याक्कै अहिले चाहिँ अब बिर्सिनुपर्छ भन्ने होइन कि त्यसलाई त्यही तरिकाले चाहिँ हामी गर्न सक्छौँ भन्ने। अनि मेरो चाहिँ दुईटा कुराहरू मनमा लागेका कुराहरू यहीँ भन्न चाहन्छु। जय मसीह।
हुन्छ, सबैजनालाई जय मसीह। हिजो वचन भने अनुसार चाहिँ उहाँले हाम्रो जति पनि यो गिफ्टहरू राख्ने अनि ट्री राख्ने होइन, अनि एक्सचेन्ज हरेक कुराहरू जुन देखाइराख्नु भएको थियो, अनि उहाँले भन्दै हुनुहुन्थ्यो त्यो हाम्रो चलन भन्नुहुन्थ्यो कि, अनि बाइबलमा छैन र हाम्रो चलन हो भन्दै हुनुहुन्थ्यो। अनि मलाई पनि अहिले सबैजनाले भन्नुभयो, अनि त्यो भने अनुसार मलाई आफूलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि, जस्तै अब एउटा हामी हिन्दूमा हिन्दू परम्पराबाट हुर्क्यौँ है, हिन्दूमा जस्तै चाडपर्वहरू आउँदाखेरि दसैँमा हामीले दसैँ आउँछ भन्दा किन आउँछ भन्दाखेरि हामी टिका लाउनुपर्छ, मामा घर जानुपर्छ, अनि पैसाहरू दिन्छ, पैसा बटुल्नुपर्छ, अनि एउटा त्यो खुसी के। अनि तिहार आउँछ, अनि तिहार आउँदाखेरि के हुन्छ भन्दा देउसी भैलो खेल्ने, हाम्रो साथीभाइहरू जम्मा गर्ने, अनि त्यहाँ के गर्ने कसो गर्ने, अनि त्यो एउटा इन्ट्रेस्ट के। अनि त्यस्तै जस्तो आज हामी त अब त्यो कुरालाई होइन कि, तर त्यस्तै जस्तो एउटा चलन जस्तै हामीले पनि इसाईहरूले क्रिसमस र क्रिस्चियन भनेर केले चिनेका छौँ त आज हाम्रो येशू क्रिस्टद्वारा होइन, जुन उद्धार र मुक्ति उहाँमा मात्र रहेछ। अनि त्यो कुराले गर्दाखेरि डिसेम्बर 25 चाहिँ त हुँदै भइगयो, त्यस अगाडिका कुराहरू चाहिँ एउटा चलन, एउटा खुसीवालीले होइन, हामीले पनि जस्तै एउटा हिन्दूमा टिकाहरू लाउने अनि देउसी खेल्ने जस्तै हामीले पनि एउटा चलन, प्रभुको एउटा खुसियाली एउटा चलन रहेछ है, पुरानै परम्पराबाट ल्याउनु भएको चलन रहेछ। अनि त्यो चलनमा चाहिँ ट्रीहरू राख्ने, प्री क्रिसमस मनाउने, अनि गिफ्टहरू एक्सचेन्ज गर्ने, अनि त्यो एउटा आफ्नो आफ्नो खुसीको कुरा रहेछ। सबैजनाले कतिले गर्नुहुन्छ कतिले गर्नुहुन्न, त्यो पनि चलन हो है। अनि त्यो चलन हो, अनि सबैजनाको गर्नुपर्छ भन्ने पनि होइन र गर्न हुँदैन भन्ने पनि होइन रहेछ, जस चलन रहेछ। र इसाईहरूले चाहिँ सकभर सबैजनाले त्यो फलो गरेको जे होस् खुसियाली हो होइन, एउटा उद्धारकर्ता मुक्तिदाता उहाँको एउटा जन्मदिनमा अनि सबै त्यो खुसियाली नै हो रहेछ भन्ने कुरा चाहिँ मैले चाहिँ जाने।
हुन्छ, विशेष गरी तपाईँ अनि हामी एकदमै सचेत हुँदै अनि अभ्यास गर्नुपर्ने कुराहरू चाहिँ के भनेदेखि जुनसुकै कुरा हामीले क्रिसमसको सिजनमा किन नगरौँ, तर गर्दै गर्दै गर्दाखेरि चाहिँ किन गर्दैछौँ, अनि जुन चाहिँ गर्ने बेलामा हामीले हाम्रो हृदयहरू चाहिँ एकदमै जाँच्नु पर्छ। अनि विशेष गरी म आफैले यी कुराहरूमा विचार गर्दै गर्दाखेरि चाहिँ विशेष गरी यसको खास महत्त्व के हो त्यो बुझेर अनि त्यो अनुसार हामीले यसलाई अभ्यास नगरिकन अनि अब अरूले गर्छ होइन, अरूले यसरी गर्थ्यो अनि अब त्यसरी नै हामीले गर्दै जाँदाखेरि चाहिँ कोही कोही बेला यसले ठ्याक्कै अघि हाम्रो सुमित्रा बहिनीले भने जस्तो एक समय हामीले बुझ्दा पनि बुझ्दैन थियौँ, तर त्यो चलन थियो। अनि जुन चाहिँ चलनलाई हामीले आफ्नै केटाकेटीपनले हामीले लिन्थ्यौँ अनि मान्थ्यौँ होइन, दसैँ अनि तिहार हामीलाई थाहा पनि थिएन के हो यो भनिकन, अनि त्यसरी नै हामीले मान्थ्यौँ। अनि अहिले कतिजना विश्वासी अनि अरूहरूको निम्ति यो क्रिसमस पनि त्यस्तै भइसकेको छ। अनि अब यो यसको वास्तविक मिनिङभन्दा पर एउटा यो चाडमा बदलिसकेको छ। अनि यसले यही तरिकाले हामी अघि जाँदै गर्दाखेरि पछि गएर पछिल्लो जेनेरेसनहरू चाहिँ कस्तो हुन सक्छन् भन्दाखेरि अहिले जति यो हिजो भन्दै थियो त्यो स्विडेनमा भएका विश्वासी क्रिस्चियन मानिसहरू जस्तै नै अब त्यहाँनिर लाखौँ मानिसहरू छन् जसले सबै यति रमाइलो गर्छ, तर ती सबै विश्वासी होइनन् होइन। तर उनीहरूले बत्ती बाल्छन्, उनीहरूले स्टार बाल्छ, उनीहरूले यतिखेर मजाले भोज भतेर लगाउँछन्, भेट्छन्, रमाइलो गर्छन्, तर ती सबैजना चाहिँ के भन्छ इसाई होइनन्। अब उनीहरूले किन यो गरिराखेका छन् यति रमझम अनि रमाइलोहरू भन्दाखेरि चाहिँ अब एउटा यो चलन जस्तो बस्यो। अनि अहिले जे होस् येशू बिनाको एउटा क्रिसमस भइराखेको छ है। येशू बिनाको एउटा क्रिसमस चाहिँ विशेष गरी वेस्टर्नहरूतिर भइराखेका छन्। अनि अब त्यो रोग हामी नेपाली मण्डलीहरूमा पनि भित्रिने अवस्थाहरू छ। त्यही भएकोले हामीले यसलाई मनाउँदै गर्दाखेरि चाहिँ हामीले विशेष कुराहरू चाहिँ हामीले इम्फेसिस गर्नुपर्ने रहेछ। अनि त्यही भन्दै गर्दाखेरि चाहिँ हिजो हामीले यो जति पनि यो डेकोरेसनको लागि प्रयोग गर्ने जुन चाहिँ कुराहरू छन्, अनि यो सबैको विशेष किन प्रयोग गरिराखेका छौँ, अनि प्रयोग गर्दाखेरि यो सबै एउटा टुल, माध्यम हो र यो माध्यमद्वारा चाहिँ हामीले मेन म्यासेज दिन खोजेको हौँ। तर त्यो मेन म्यासेज चाहिँ के हो भन्दाखेरि हामी सबैजनाको निम्ति उद्धार गर्ने मुक्तिदाता उद्धारकर्ताको चाहिँ जन्म भयो भन्ने कुराहरू, होइन? अनि जुन चाहिँ आज हामी मानिस जातिहरूलाई परमेश्वरले दिएको एकदमै ठुलो उपहार, अनि अब जुन चाहिँ कुरा जनाउनलाई चाहिँ यी कुराहरू प्रयोग गर्नुपर्ने छ, होइन? अनि तर यो गर्दाखेरि चाहिँ अब यो टुलहरूलाई हामीले माध्यम बनाएर हामीले मेन सुसमाचार चाहिँ दिने, अनि क्यारोलको कुराहरू पनि हामीले त्यही थियौँ। तर अब अहिले आएर विशेष गरी क्रिस्चियनहरूमा क्यारोल भनेको चाहिँ विशेष गरी एउटा म्यासेज, गीतद्वारा आज सन्देश सुनाउने कुराहरू, तर पछि गएर यो सबै ठ्याक्कै ऊ बेलामा हामी अविश्वासी थियौँ, देउसी भैलो गर्थ्यौँ, अब विश्वासी भयौँ, के गर्ने अब त्यो भन्ने तरिकाले अब अहिले आएर चाहिँ ठ्याक्कै देउसी भैलोको अब प्रतिस्थापन गर्ने कोसिसहरू चाहिँ क्यारोलले गरिराखेको छ। यद्यपि रमाउने मानिसहरूले रमाउँदाखेरि चाहिँ गीत नै हरेक कुराहरूमा अलिकति फोकस त छ, तर रियल जुन एकदमै सिरियसनेस हुनुपर्ने त्यो कुराहरू चाहिँ अलिकति हराउँदै गएको जस्तो, अनि अलिकति के भन्छ, क्यारोल अनि अन्य कुराहरूमा पनि थोरै थोरै छाडापनहरू भित्रिँदै गएको जस्तो, अनि त्यो अनुसारले अरू पनि यो साधनहरू प्रयोग हुँदै गएको जस्तो छ। अनि त्यो भएकोले विशेष गरी हामीले यी सबै कुराहरू प्रयोग गर्दै नगर्ने भन्ने होइन, तर गर्दाखेरि यो सबैको एउटा मिनिङ जुन हामीले दिनुपर्ने छ, हामीले, होइन, जस्तो कुनै न कुनै कुराहरू प्रयोग गरेर दिनुपर्ने छ। अनि त्यो भएकोले त्यो अनुसारले चाहिँ हामीले यसलाई प्रयोग गर्दै अनि मेन म्यासेज चाहिँ हामीले मानिसहरूलाई दिनुपर्ने छ। अनि हिजो उहाँले अन्तिममा एउटा एकदमै अब यो सबै एउटा चलन मात्रै हो, अनि यो सबै एउटा टुल्सहरू हुन् जस मार्फत हामीले चाहिँ म्यासेज दिन खोजेको हो। तर बाइबलमा आधारित एकदमै डेकोरेसन गरेर मिनिङ हामीले बताउने हो भनेदेखि चाहिँ उहाँले पनि हिजो यस्तै खालको एउटा भिडियो त्यहाँनिर पिक्चर देखाउँदै हुनुहुन्थ्यो, अनि मलाई पनि एकदमै मन पर्यो। हामीले क्रिसमस किन नसजाउने, सजाउने, तर सजाउँदाखेरि पनि अझै बाइबलको आधारमा हामीले यी कुराहरू गर्न सक्यौँ भनेदेखि चाहिँ यी सबै कुराहरूको मिनिङ छ है। यहाँनिर स्टार पनि छ, यहाँ एन्जल पनि छ, यहाँ घोडा पनि छ, यहाँनिर विशेष गरी यहाँ काँधमा बोकेको घोडाहरू छन्, अनि यहाँ टाढोबाट उपहारहरू लिएर आएको हरेक कुराहरू छ। अनि अब क्रिसमस सजाउँदा बाइबल बेस्ड कतिवटा जुन चाहिँ कुराहरू हामी प्रयोग गर्छौँ, अनि सम्भवतः यी कुराहरू चाहिँ हामीले प्राथमिकताका साथ हामीले सजावटमा हामीले यी कुराहरू समावेश गरेका छौँ भनेदेखि यी पिक्चरहरू देखाएर पनि हामीले नानीहरूलाई या अन्य जातिहरूलाई हामीले क्रिसमसको बारेमा राम्रोसँगले कम्युनिकेट बताउन सक्दछौँ, होइन? अनि त्यो विषयमा हामी कुरा गर्दै थियौँ। अनि विशेष गरी हामीलाई क्रिसमसको अर्थ बुझाउनको निम्ति पनि प्रयोग हुने कतिवटा कुराहरू प्रयोग गर्नुभन्दा विशेष गरी जुन म्यासेज छ त्यही कुरा चाहिँ दिने तरिकाले, होइन, जस्तो क्यारोल पनि खेल्दाखेरि त्यही तरिकाले हामीले खेल्ने। विशेष गरी उद्देश्य चाहिँ के हो त भन्दाखेरि आज हरेक घरमा मुक्तिदाता जसको जन्म भएको छ, अनि जुन चाहिँ कुराहरूको सन्देश दिनलाई अनि यही विषयहरूमा हामी विशेष गरी ध्यान दिँदै अध्ययन गर्दै अनि हामीले यसलाई फलो गरौँ। अनि त्यो अनुसारले चाहिँ हामीले सबैभन्दा ठुलो मेन क्रिसमसको जुन म्यासेज छ, अनि ती म्यासेजलाई अझै राम्रोसँगले कसरी हुन्छ कम्युनिकेट गर्नलाई अनि हामीले चाहिँ त्यो एउटा चलनहरू अनि त्यो अभ्यासहरू चाहिँ गर्दै जान सकौँ है। अनि यसमा हामी अझै पनि पछाडि हामी छलफल गर्न सक्छौँ। अनि यही छलफलको इन्डिङ भनेको चाहिँ अब हामी क्रिसमस ट्री नराख्ने, हामीले तारा नराख्ने, अनि राख्दाखेरि के राख्यो भने पनि पाँच मुखे होइन, अनि अरू कुनै कति राख्ने के भन्ने खालको एउटा निचोड बनाउनलाई होइन, तर हामी सबैजनाले एउटा यो एउटा बसिसकेको चलनमध्ये पनि जे जति कुराहरू प्रयोग गर्दैछौँ, तर त्यो प्रयोग गर्दाको एउटै उद्देश्य भनेको खालि हामीले म्यासेज एउटा अरूहरूलाई सन्देश हामीले अरूहरूमा प्रवाह गर्ने हो। अनि त्यो प्रवाह गर्दाखेरि चाहिँ कुन चाहिँ कुराहरू हामीले प्रयोग गर्ने जसको कारण जसले चाहिँ आज बाइबलमा भएको कति असल जुन चाहिँ सुसमाचार हो त्यो चाहिँ हामीले मजाले कम्युनिकेट गर्न सक्छौँ, अरूहरूलाई सन्देश प्रवाह राम्रोसँगले गर्न सक्छौँ। अनि तिनै यो कुराहरूलाई चाहिँ आधार बनाउनु उद्देश्य हो। र बिना जानकारी अब कतिवटा कुराहरू प्रयोग गरिरहँदाखेरि चाहिँ त्यसले हामीलाई मेन म्यासेज, मेन सन्देश जे छ त्यसमा हरेक टुल्सहरूमा, अनि त्यहाँबाट हामीलाई अलिकति टाढो बनाउन सक्छ। अनि त्यो भन्दै जाँदाखेरि सायद हाम्रो पास्टर छिरिङले चाहिँ यो क्रिसमस ट्रीको जुन चाहिँ त्यसको वास्तविक इतिहासहरू छन्, अनि त्यो चाहिँ अब एकदमै बाइबलको जुन चाहिँ सन्दर्भभन्दा पनि अलिकति टाढो जस्तो भएको कारणले गर्दाखेरि उहाँले अलिकति त्यो त्यति आवश्यकता रहेन रहेछ अनि भनेर महसुस गरेँ भन्दै हुन्थ्यो। हिजो हामी व्यक्तिगत रूपमा पनि पर्सनली कुरा गरेको थियौँ। अनि उहाँले भन्दै थियो होइन, मिसेसले चाहिँ सामानहरू किनेर ल्याउनु भएको छ, अनि हामीसँग त्यहाँ एउटा नेचुरल रुख नै छन्, अनि त्यसलाई चाहिँ सजाउने भन्दै थियो। अनि ठिक छ भन्दै हुन्थ्यो, उहाँले भन्दै हुन्थ्यो, अनि मैले त सजाइसकेँ भनेर भन्दै हाम्रो लास्ट इयरै किनिराखेको थियो। अनि विशेष गरी एउटा माहौलहरू बनाउनलाई, अनि तर यो माहौलहरू बनाउँदै गर्दाखेरि पनि विशेष गरी म कसको अगाडि कसरी गरिराखेको छु त्यो एकदमै अर्थपूर्ण हुँदो रहेछ। अनि विशेष गरी अहिले अब हाम्रो घरमा धेरै मानिसहरू त आउँदैन, अनि घरमै भएको मानिसहरूमध्ये अब नानीहरू हो, जसलाई उनीहरूलाई चाहिँ यो फिल गराउनको निम्ति। तर अब यो यसको मेन सन्देश भनेको चाहिँ अब मेरो नानीहरूलाई पनि मैले बुझाउनु परेको छ यसरी नै, ताकि हाम्रो मुक्तिदाता जुन ख्रीष्टको चाहिँ एउटा जन्म भएको भन्ने कुरा। अनि अब मैले एउटा क्रिसमस ट्री सजाएर कुन तरिकाले सन्देश प्रवाह चाहिँ मैले मेरै नानीलाई पनि गरिराखेको छु है। अनि अब त्यसमा चाहिँ अझै पनि बाइबल बेस, अब त्यही कुरालाई हेर्दाखेरि चाहिँ मैले अझै अरूको डेकोरेसन अरू कुराहरूलाई चाहिँ ध्यान दिनुपर्ने रहेछ। र भोलि अरू कोही नयाँ मानिसहरू आइहाल्यो भने पनि जुन हाम्रो सजी सजावटहरू हुन्छन्, अनि ती सजी सजावटहरूको अर्थ चाहिँ के हो मजाले हामीले बताइदिन सक्छौँ, ताकि हामीलाई पनि अलिकति अनकम्फर्टेबल नहोस् होइन। बाइबलीय एउटा आधार अनुसारको कतिवटा कुराहरू छ भनेदेखि हामीलाई त्यही अनुसारको सन्देश प्रवाह गर्नलाई कति सजिलो हुन्छ। अनि त्यही कुराहरू चाहिँ हामी हिजो जे होस् मैले त्यही कुराहरू महसुस गरिराखेको थिएँ। अनि मलाई अन्तिममा मन परेको जुन चाहिँ एउटा डेकोरेसनको यो चित्र छ, अनि यो चाहिँ मलाई एकदम मन परेको थियो। अनि यही तरिकाले सजी सजावट गर्ने काम चाहिँ हामीले खास गरेनौँ अहिलेसम्म। तर मैले यही अनुसारको सजी सजावट चाहिँ एकजना क्याथोलिक हाम्रो परिवार हुनुहुन्थ्यो, अनि जोहरूसँग हामी जहिले पनि क्रिसमसमा ग्यादरिङ अनि क्यारोल खेल्दाखेरि पनि उहाँहरूले हामीलाई बोलाउनुहुन्थ्यो, अनि हामी जान्थ्यौँ। अनि उहाँहरूको एउटा स्कुल थियो, अनि डिसेम्बरको फर्स्ट विकमै विशेष गरी उहाँहरूले यही तरिकाले सजाउनुहुन्थ्यो यो जुन चाहिँ छ। अनि उहाँहरू क्याथोलिक हो, तर क्रिसमसमा तपाईँको अनि अहिले चाहिँ थाहा भयो ताकि उहाँहरूले किन त्यस्तो गर्नुभएको रहेछ भन्दाखेरि चाहिँ एक्ज्याक्टली त्यो चर्च क्यालेन्डर चाहिँ फलो गर्नुभएको, अनि त्यो चाहिँ एडभान्स तयारीको उसमै होइन। अनि त्यो चाहिँ स्कुलको एउटा साइड कुनामा अनि यति मजाले त्यो सबै नानीहरू, म्यानेजरहरू अनि त्यो परालहरू राखेर यसरी सजावट गरेको हुन्थ्यो। अनि त्यो देख्ने नानीहरूलाई पनि त्यो बाइबलको कथाहरू चाहिँ मजाले कम्युनिकेट गर्ने गरी त्यसरी सजी सजावट गरेको। अनि यसो हेर्थ्यौँ, अनि राम्रो थियो, तर त्यो थोरै कुनामा मात्रै थियो। अनि तर अनि अरूहरू चाहिँ साधारण त्यहाँनिर थियो। अनि पछि अहिले यतिखेर आएर चाहिँ अनि हामीले पनि सजी सजावटमा एउटा त्यसलाई पनि प्रायोरिटी दियौँ भनेदेखि चाहिँ विशेष गरी हामीले गर्नुपर्छ होला जस्तो लाग्छ। हुन्छ, यो विषयमा हामीले अहिलेलाई यति नै राखेर